हेलो गाइज, नमस्ते। आज फेरि हामी
नमस्ते।
ढोकदिया स्मोकी बेबी भ्लगमा तपाईँहरूलाई welcome छ, होइन? फेरि हामी आज नयाँ के भनौँ
एपिसोड
लिएर आउँदैछौँ। हेर्दै जानु होला, इन्जोय गर्दै गर्नु होला।
आज अगस्त 1 एन्ड 2, भोलि पनि हाम्रो यो रिसाइक्लिङ अपसाइक्लिङ प्रोजेक्ट पोखरामा यो कहाँनिर हुन लागेको?
पोखरा इभेन्ट।
पोखरा इभेन्टमा हुँदैछ। सो हामी आज आइपुग्यौँ। आज फर्स्ट डे, भोलिको पनि हामी समावेश गरिदिनेछौँ होइन। आज स्टार्टिङ।
रिसाइक्लिङ के के गर्छ छोटकरीमा भनौँला नि। ए केमा आएको भनेको हो? आज के हो यो? RUFEST first.
अनि पुरै भन्नु ल।
अनि फर्स्ट सेकेन्ड अगस्त म के हो, श्रावण 17 गते हो। के रहेछ यो? Organize by Pokhara Metropolitan City, Green Job Creation for Recycling and Upcycling रहेछ। रिसाइक्लिङ अपसाइक्लिङ जुन सामान छ नि हाम्रो, त्यो रिसाइक्लिङ कसरी गर्ने?
हो।
अब सेल्फ सेल्फ भयो भने सजिलो हुन्छ नि त।
कुरिराख्नु पर्दैन।
स्कुटर चलाउन सिकाउ रे अनि जोडले जोडले ल रजिस्ट्रेसन गर्नु जानु।
दिदीलाई। बुझ्नुभयो?
अँ, दिदीको त्यही हो।
त्यही हो पनि।
हाम्रो त अहिले यस्तो लगायो भने अहिले भएर फल फल।
के हो यो? हाँ?
माथि राख्नु, हेर्नु न, हेडलाइन राख्नु न, हेडलाइन।
Mobile design.
अब उहाँहरू ट्रेकिङ जाँदाखेरि उहाँहरूले जुन प्लास्टिक बोटल्सहरू, पानीको बोतलहरू युज गर्नुहुन्छ नि, त्यसलाई नै हामीले चाहिँ कलेक्ट गरेर हजुरहरूले क्रिएट गर्नुभएको वेस्ट चाहिँ हामीले सोभेनियर बनाएको। हाम्रो चाहिँ यो माउन्टेन एभरेस्ट हो, लोत्से हो भनेर चाहिँ हाम्रो डिफ्रेन्ट रेन्जेसहरू देखाएर चाहिँ त्यसरी चाहिँ हामीले टार्गेट चाहिँ हाम्रो फरेनर्सहरूलाई, ट्रेकर्सहरूलाई गर्न मिल्छ क्या। त्यो हुँदाखेरि चाहिँ ए ओके, मैले नै गरेको मेरो वेस्ट हो नि त यो त, मैले फोहोर गरेको थिएँ, मेरो फोहोर मैले आफै नै लिएर आएँ, मैले सजाउन पनि मिल्छ, म नेपाल गएको थिएँ भनेर चिनो पनि हुन्छ नि त उहाँहरूलाई भनेर चाहिँ हामीले चाहिँ मेन हाम्रो प्रायः जसो जाने ढुङ्गाहरू लानुहुन्छ नि त उहाँहरूले, ढुङ्गा लानुको साटो बरु सानो सानो स्टोनको सेपमा बनाइदियो, किरिङ पनि हुन्छ।
स्टोन हो कि प्लास्टिक?
यो प्लास्टिकै हो, हामीले स्टोनको सेप मात्रै दिएको। माउन्टेन हाम्रो एभरेस्ट रिजनमा चाहिँ एभरेस्ट ट्रेकिङ ट्रेल जाँदाखेरि चाहिँ हाम्रो तिनवटा पास छ क्या, लाइक कोङमाला, चोला अनि रेन्जोला भन्ने तिनवटा पास हुन्छ। त्यो तिनवटा पासको नाममा चाहिँ हामीले नेम गरेर चाहिँ यो स्टोन बरु लग्दा भयो नि त, इयरिङ के अरे किरिङ बनाएर राख्दा भयो, सोभेनियर बनाएर राख्दा भयो नेपालको चिनो भनेर होइन। प्लस यो त उहाँहरूले क्रिएट गर्नुभएको प्लास्टिक वेस्ट हो नि त, उहाँहरूले फोहोर गर्नुभयो, उहाँहरूको फोहोर आफैले बोकेर लानुभयो, तर फोहोर भनेर होइन, चिनो भनेर लानुभयो भनेर चाहिँ हाम्रो मेन प्रडक्ट भनेको चाहिँ हाम्रो यो स्टोन्सहरू हुन्छ, जुन चाहिँ प्रायः सगरमाथा नेक्स्टमा जान्छ। अब ट्रेकर्सहरू त सगरमाथामै आउनुहुन्छ, उहाँहरूले लानुहुन्छ र यिनीहरू चाहिँ हामीले काठमाडौँ सिटी बेस्ड भनेर बनाएको प्रडक्ट हो। अब
हात्ती।
तपाईँले युटिलाइज गर्ने सामानहरू भनेर भनेको यसमा चाहिँ उस गर्नु पर्ने।
यसरी उस गर्ने रहेछ कि।
सानो सानो टुक्राहरूबाट उस गर्नु क्या, रियुज क्या।
हजुर हो, हामी चाहिँ त्यो सगरमाथा रिजनमा हाम्रो चाहिँ एउटा भिजिटर सेन्टर छ, जहाँ चाहिँ हामी चाहिँ टुरिस्टहरू आएर घुम्ने हेर्ने गर्छौँ क्या। अनि हाम्रो संस्थाको अर्को एउटा मेन के अरे त्यहाँ सगरमाथा कसरी
प्लास्टिकबाट बनेको ल।
एक्सक्युज मी बहिनी, हामीले बाई गर्नु पाउँछ यो?
नमस्ते हजुर।
बाई गर्नु पाउँछ?
हजुर, ग्लास प्रडक्ट चाहिँ हामीले खासमा अब लाइक काठमाडौँबाट ल्याउनु पर्ने नि त, त्यही भएर हामीले अहिले सोकेसलाई चाहिँ लिएर आएको, किनभने अब भोलिसम्म इभेन्ट छ नि त। हजुरहरूलाई यदि इन्ट्रेस्ट छ भने हामी काठमाडौँ गएपछि हामी पछि कुरियर गर्न सक्छौँ सेफली होइन। त्यो चाहिँ अर्डर लिएर प्लास्टिक प्रडक्ट्सहरू चाहिँ हामीले सेल गर्नलाई इनफ प्रडक्टै छ। अब ग्लास त काठमाडौँदेखि ल्याउनु पऱ्यो, बाटो त्यही त हो होइन। सो त्यही भएर चाहिँ ग्लास प्रडक्ट चाहिँ एकदम मिनिमम छ हामीसँग। तर इफ हजुरहरूलाई लाइक लिनु छ, एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नाम र कन्ट्याक्ट टिपाएर तान्नुभयो हुन्छ, हामी उताबाट कुरियर गरिदिन्छौँ।
हजुर, कुन चाहिँ लैसा?
Sure.
अनि यो।
अनि खासमा फोटो चाहिँ काठमाडौँ ल्याएको र उहाँले भन्नुभएको छ।
नो, इन्स्टाबाट मगाउनु भयो।
काठमाडौँ ल्याएर हामीले फोहोर चाहिँ गरेर सगरमाथै बनाएर टुरिस्टलाई दिन्छौँ हामीले चाहिँ। सो यो चाहिँ हजुरको सगरमाथा भन्छ नि, हिमाल कस्तो होला भनेर ठ्याक्कै यो चाहिँ यो सगरमाथा हिमाल, यो तपाईँको बेस क्याम्प। अनि अस्ति कविता नेपाली चढेको बाटो चाहिँ यो है, यता यस्तोरी गएर जाने यो चाहिँ। अनि यो चाहिँ हामीले तपाईँको 38वटा बिर्को युज गरेर बनाउँछौँ, 38। अनि तपाईँ इन्ट्रेस्टिङ बोतलको बिर्को युज गरेर। अनि अब इन्ट्रेस्ट होइन न, बिर्को मात्रै, बिर्को युज गरेर बनाउने। अनि तपाईँको इन्ट्रेस्टिङ फ्याक्ट अब यहाँ छ 5000 रुपिस हो यो। हजुर हजुर। अनि यो तपाईँको इन्ट्रेस्टिङ फ्याक्ट अब के छ भने तपाईँ 38वटा बिर्को युज भएन। अब टुरिस्टहरू घुम्न जाने बेला चाहिँ उनीहरूले 10 दिनको लागि घुम्न जाँदाखेरि चाहिँ एकजना टुरिस्टले चाहिँ 35वटा पानी खान्छ क्या। त्यो भने कसैले किन्यो भने they taking their own trash back to the country as the Everest from the Everest. अनि यहाँ हामी चाहिँ as a non profit organization काम गर्ने भएको भएर चाहिँ यो जति नै पैसा उठ्छ नि हामीले बेचेको, यो चाहिँ हाम्रो के अरे अपरेटिङ कस्ट छुट्याएर चाहिँ त्यहीँको लोकल अर्गनाइजेसनहरूलाई सगरमाथा रिजनको बेटरमेन्ट र तपाईँको अलिक फ्युचर राम्रोको लागि चाहिँ हामीले त्यही इन्भेस्ट गर्नु खोजेको छौँ।
Upcycling create review.
मजाले। हामीहरूको चाहिँ अपसाइकल नेपाल भनेर हामीहरूले इन्डस्ट्रियल जुन चाहिँ फेब्रिक्सहरू अनि इभन हाउस होल्ड फेब्रिक्सहरूलाई चाहिँ त्यसलाई अपसाइकल रिसाइकल गरेर ल्यापटप कभरहरू, एभ्रिडेमा युज हुने प्रडक्ट्सहरू, अब मेकअप पाउचहरू जस्तो पनि छ, ब्यागहरू छ, टोट ब्यागहरू छ होइन, वालेटहरू सबै एभ्रिडे लाइफमा युज हुने प्रडक्टहरू। त्यसले चाहिँ हामीले यस फेब्रिकलाई चाहिँ ल्यान्डफिलमा जान चाहिँ दिँदैन।
खै दिदी ठिक छ? ओ यो ठिक छ। दामी दामी।
एक्सक्युज मी, हाम्रो चाहिँ लन्च रेडी भयो।
कस्तो ल भन त।
I'm totally satisfied.
Are you first ल्याएर यो फेरि यान्सेलले फोन गरेर यान्सेलसँग लभ परेछ, फोन आने गाने गर्छ। के गर्ने हो,
ल पर्यो, बोलाउनु न, आउन भेट्न भन्नु,
खतरा लभ परेछ यान्सेलसँग। त्यही डेटिङ जाम भन्नु पर्ला यान्सेलसँग।
कफी डेट लैदिनु भन्नु।
दिदी लिनुभयो? मन पर्यो?
पऱ्यो पऱ्यो।
आफूले बनाउने कहिले हो त फेरि?
मैले बनाएँ भने त उहाँहरूले कसरी बिक्री गर्ने त, त्यही भएर म चाहिँ खरिदकर्ता हो कि।
खरिदकर्ता पो रे, नबनाउने रे आफूले कहिले बनाउने
मैले बनाएँ भने त उहाँहरूको बिक्री सुकिहाल्छ नि।
हो? त्यसो नभन्नु न, बनाउनु पर्छ।
बनाउन त अल्छी लाग्छ।
अल्छी लाग्छ, किन्न चाहिँ जाँगर चल्छ। यो भूमिथान नेपाल, भूमिथान नेपालको प्रोडक्ट हेरौँ है त के रहेछ।
यो त अहिले काम लाग्यो नि, काम लाग्यो अहिले।
ए धुप हो, धुपको आइटम रहेछ भूमिथान।
यो चाहिँ 350 हो, यो र यो मात्रै, यो चाहिँ 5 थरी, यो चाहिँ 5 थरी छ नि, त्यो 5 थरी नै भएको भएर चाहिँ यो चाहिँ 375 होइन। अनि यो र यो होइन, यो इभल I र यो मात्रै 75 हो, अरू 350 हो, अरू सबै 350 हो। यिनीहरू 200 हो, यसलाई 300 हो, यसलाई 2000 रुपियाँ हो, किनकि यसमा सबै कुरा हुन्छ। यो गिफ्टेड बक्स हो, अनि यो स्ट्यान्डहरू हो।
स्ट्यान्ड हेर्नु न, दामी लाग्यो है।
यो स्ट्यान्ड छुट्टै किन्नुपर्छ? हजुर, स्ट्यान्ड, स्ट्यान्ड यो किन्नुभयो भने चाहिँ स्ट्यान्ड सिस्ट्यान्ड सबै यसमा हुन्छ, सबै हुन्छ यसमा चाहिँ। अनि यो चाहिँ स्ट्यान्ड, यसको 1000 रुपियाँ, यसको 400 रुपियाँ, यसको 350 रुपियाँ, यसको 800 रुपियाँ।
स्ट्यान्ड हेर्नु न, स्ट्यान्ड खतरा है।
युटेन्सिल्सहरू अब जुन हाम्रो किचनहरूमै पाइरहन्छ नि, अब यो बोतलहरू त हामीले अब डेली लाइफमा युज गरिरहन्छौँ नि त। अब त्यो प्लास्टिकलाई रिड्युस गर्नलाई अब सिङ्गल युज प्लास्टिक त्यो मिनरल वाटर बोतल त हामीले एकचोटि पानी खान्छौँ फालिदिन्छौँ नि त, त्यसको कम गर्नको लागि हजुर यो हामीले झोलाको। अब यसमा चाहिँ हजुरले के गर्नु मिल्छ भने साथीहरूलाई गिफ्ट दिँदाखेरि हजुरहरूले अब नाम लेखेर नि दिन सक्नुहुन्छ क्या, नाम फोटो जे अब केही अब लेखिदिनुहोस् भन्यो भने अब त्यो पनि गर्नु मिल्छ। अनि हाम्रो यो एउटा पेन र पेन्सिल छ, हजुरको यसको छ।
20। दामी रहेछ। कति भयो सोध्नु न कति हो?
यो चाहिँ रिसाइकल गरेको हो।
यसलाई कति पर्छ बहिनी?
यो चाहिँ हजुरको क्राफ्ट पेपर, यो चाहिँ त्यसको 1800।
1800। 1850।
धेरै होइन,
धेरै है?
धेरै होइन।
धेरै होइन
कन्सेप्टले बनाएको हो। यसमा चाहिँ के छ अब
हजुर।
रेजरहरू पनि छ।
अन्त त्यसलाई
होइन, त्यस्तो पनि गर्नु
इको वाक नेपालको म प्लास्टिक झोला होइन भन्दैछ अरे नि त।
प्लास्टिकको झोला होइन, यो कम्पोस्टेबल ब्याग हो एउटा।
पोट्याटो स्टार्चहरूबाट बनेको हो।
यो चाहिँ कुहिएर पनि मलको रूपमा पनि युज हुने ब्याग हो।
अरू प्लास्टिकहरू त वातावरण महिना धेरै टाइम लाग्छ नि त नि, 500 600 वर्ष लाग्छ। यो चाहिँ माटोमा भयो भने यो चाहिँ 6 महिनामा कुहिन्छ अनि मलको रूपमा चाहिँ प्रयोग गर्न मिल्छ।
6 महिनामा कुहिन्छ।
ए
खास केबाट बनाइएको?
यो चाहिँ त्यो मकैको दाना स्टार्चहरूबाट, उखुहरूकोबाट, प्लान्ट बेस्ड प्रडक्टबाट बनेको हुन्छ यसको सबै र मेटेरियल चाहिँ।
तर लुक्स लाइक अ प्लास्टिक के है?
लुक्स लाइक त्यसको सब्सटिट्युटमा युज गर्ने कि
यो केमा युज गर्ने?
यो त अब हरेक सामान, यो कलर कोड चाहिँ कुहिने नकुहिने भनेर
कुहिने नकुहिने प्लास्टिक।
ब्लू।
प्लास्टिक बनाएको पेपर अन्त कस्तो राम्रो म्याट बनाएको।
त्यसलाई यसरी जोडेर अनि काटेर चाहिँ अनि हामीले चाहिँ तानमा बुनेर अनि यो बुनेर चाहिँ
ए तानमा बुनेको
तानमा यो यस्तो सामानहरू युज गरेको।
अनि यो ब्यागहरू डिजाइन
ब्यागहरूमा डिजाइनहरू।
स्टार्ट फर्स्ट हो हाम्रो चाहिँ स्टार्ट। अब चाहिँ छिटो नै हाम्रो पेजहरू खोल्छ।
पिएचडी।
प्लास्टिकबाटै हो, एचपिपी र पिपी। अब भनौँ न यस्तो कुर्सीहरू चाहिँ पिपी भयो, यसबाट नि बन्छ। अनि एचपिपी भनेको चाहिँ बोतल क्याप,
ए हजुर हजुर।
त्यो दुइटा चाहिँ यो मेसिनमा युज गर्न मिल्छ।
ए यो मेसिनबाट
त्योबाट बन्छ। यो सबै चिजहरू चाहिँ त्योबाट।
मेसिन पनि रहेछ। मेसिन नै रहेछ र त। कति धेर?
यो फ्लावर पट भयो गमला, त्यो टी कोस्टर भएको, यसको 100 रुपियाँ।
बिर्कोबाट क्रस बोतलबाट। यो भित्र के के हो? यो के हो? बोतलकै हो? बिड्सहरू जस्तो बनाएको त होइन नि?
यो चाहिँ बिर्कोबाट बनाएको हो।
हजुर। यो के गरेर मेसिन क्रस गरेर यो सामानहरू बनाइएको भनेर देखाउनु भयो स्ट्याम्पहरू पनि होइन?
प्रडक्टको डिस्क्रिप्सन
स्क्यान गरेर।
कसरी गर्ने प्रोसेसहरू सबै।
साइकल
नमस्ते म्याम।
बोकासी कम्पोस्टिङ बिन। यो चाहिन्छ ल, कसरी यो ल हेर ल सोध।
ए म्याम, अब हामी हाम्रो यो चाहिँ स्मार्ट बकेट भन्छौँ होइन।
इसियाले चोइस के?
यो चाहिँ अब हाम्रो घरको लागि चाहिँ हामीले स्पेसली घरको लागि चाहिँ कम्पोस्टिङको लागि बनाएको होइन।
अँ अँ
यसमा चाहिँ अब it's a few राम्रो चिज भनौँ न हाम्रो। अब तपाईँको कुन कुन ड्रममा त जाली हुँदैन नि त, जाली हुँदैन। अब तपाईँको त्यहाँनिर भिजिरहेको छ नि, भिजेर नि राम्रोसँग मल हुँदैन नि तपाईँको। सो that's one thing. अनि तपाईँको स्मेल आउने भएर हाम्रो कपुर राखेको छ होइन। सो अनि यहाँबाट चाहिँ लिचेट आउँछ क्या। अब यो लिचेट पनि त मलकै हुन्छ नि त। अब यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अलि 10% त्यो हालेर अरू बाँकी छ त्यो कुहिने हाल्ने, 90% चाहिँ कुहिने हाल्ने भयो भने मलको रूपमा नि हुन्छ। त्यो किराहरू लाग्ने हुन्छ नि तपाईँको, त्यसमा नि मजाले युज गर्न मिल्ने हुन्छ। अब यसको चाहिँ हामीले अब एस्टिमेट गरेको चाहिँ एउटा यो दुईवटा सेट आउने हुन्छ होइन, तिनवटा तपाईँको दुईवटा सेट आउने हुन्छ। यो चाहिँ अब तपाईँको 5 to 6 हुन्छ नि मेम्बरको लागि चाहिँ पर्फेक्ट भनेर चाहिँ हामीले अब ऊ भनेर एस्टिमेट गरेको छौँ होइन। अब कहिलेकाहीँ चाहिँ अब खानाहरू खानाको फोहोरहरू लिएर आउने हुन्छ नि, त्योहरू हुन्छ। अब मोस्टली यसमा चाहिँ अब तपाईँले कसरी युज गर्ने भने चाहिँ सिम्पल होइन। अब तपाईँको अर्ग्यानिक फुडहरू तपाईँको हुन्छ नि यिनीहरू कुहिने फोहोरहरू भन्छ नि हामी, यिनीहरू कुहिने फोहोर, यिनीहरू कुहिने फोहोर चाहिँ हालेर वान लेभल अफ हालेर अनि हाम्रो डिकम्पोजर भनेर हुन्छ होइन। यो जस्ट इन्क्रिज तपाईँको कुहिने हो, इन्क्रिज गरिदिन्छ। अनि तपाईँले स्टेप बाई स्टेप त्यो हाल्दै, अब तपाईँको कहिलेकाहीँ चाहिँ के हुन्छ, कहिलेकाहीँ एकदम वेट भइदिन्छ नि, वेट भएको बेला चाहिँ अब तपाईँले कागजहरू च्यातिदिएर हालिदिनु भयो भने it's very easy, किनभने कागज त मजाले डिकम्पोज भइहाल्छ तपाईँको, त्यस्तो गाह्रो चाहिँ हुँदैन। सो तपाईँको हाल्ने चाहिँ यिनीहरू हो। अनि around a month and हाफमा चाहिँ तपाईँको एक बकेट मल चाहिँ मजाले बनिन्छ तपाईँको। सो यो चाहिँ हाउस होल्डको, स्पेसली हाउस होल्डको युजको लागि।
ठिकै है।
अनि त्यही भएर चाहिँ I think भनौँ न दुईवटा सेट आएपछि I think repeat हुँदै हुँदै वान एउटा भरेपछि अर्को अर्को भर्दा भर्दा फेरि यो यसको मल बनिसक्यो तपाईँको। हजुर, सेम हो, सेम हो, केही छैन तपाईँको यसमा चाहिँ तपाईँको हाम्रो यो साइडमा पनि छैन। सो अब भनौँ न, अब तपाईँको घरमा होइन यो फोहोरहरू नि छ भने नि हामी मजाले लिइदिन्छौँ तपाईँको छ नि। यिनीहरू फोहोर तपाईँले कलेक्ट गरेर होइन छुट्टा राख्नुभयो भने मल।
अब जमर्कोमा के छ त ल हेर।
जमर्कोमा उसो वेस्ट कागजबाट कि यस्तो वेस्ट कागजबाट बनिने
अँ यी ए
उस के डायरीहरू अनि पेन्सिल, लेख्ने पेन्सिल के।
जमर्को देखाउनु अनि त्यो सामान देखाउनु अनि फेरि
Now I want
clean
and if I eat like 5 of these, you lose.
यालिसी हाँजी
plastic
One. So usually I can just, no, so here's the thing.
यो त उस के भन्छ
This whole pattern is the way I can jump, right?
A
के अरे यो भुइँमा बिछाउने के हो यो?
But the thing is, I can only move one step at a time.
A
But say if you're putting something like this and this, means I'm going to jump from here
हुन्छ
अँ त नि
ए Tile हो
to here.
टायल के टायल भुइँमा बिछाउने।
प्लास्टिकको।
This. No, not like that. You need to go across. So say if it's like this and I'm here, I'm stuck. I cannot eat any of those. Get it?
So you have to corner the.
Yeah, I can go that way. I can go this way too, but I cannot eat them.
So if I do it like.
त्यो टायल के भुइँमा बिछाउने Tile.
Yeah. And now I'm done. Yeah.
हाम्रो नेपालीमा बुझेर जानुहुन्छ कि
खाउटे
हामी चाहिँ चिलावटी स्टोर, हामी चाहिँ हजुरहरूको घरमा यत्तिकै गइरहेको स्टकहरू हुन्छ जो चाहिँ फाल्न फ्याँकिदिएको जस्तो चाहिँ डम्पिङ साइडमा जानुहुन्छ नि त, किनकि अब युज गर्न नमिल्ने हुन्छ नि त। तर त्यो लिङ्कमा नि आउन सक्छ कसैको लागि होइन। एज अ डोनेसनको बेसमा हामीले लिन्छौँ। अनि कुनै चाहिँ ट्रेकिङ गर्न मिल्छ भने चाहिँ हामीले ट्रेक गर्छौँ है। अब कुनै चाहिँ ट्रेकिङ गर्न मिल्दैन, बेचमा मिल्दैन भने फेरि हामीले अफसाइटमा गरेर पनि भेट्छौँ कि। जस्तो अब पाउचहरू छ नि, सबै हामीले
यहाँ ल्याउसी।
बुझ्नु सुन्नुभएको थियो त?
नै सुनेको चाहिँ थिएँ।
हजुरहरू चाहिँ पोखरा बेस्ड हो। यो के बस्नुहुन्छ हामी चाहिँ यो ब्याङ्क
What do you want?
जीबी ल्याब। पोखरेली सिसा कलम रे। हो, पोखरेली सिसा कलम हो।
नमस्कार है, हामी पोखरेली सिसा कलम लिएर बसेका छौँ।
त्यहाँ दिदीहरूले बनाउनु भयो।
हजुर, कागजबाट, पेपरबाट, पुरानो पत्रिकाहरूबाट लिड बेरेर।
हाम्रो जीवन सजिलो। ब्यागहरू। डुना टपरी हेर, डुना टपरी। सोनु हस्तकला त खाली छ त।
मेरो एकदम इफेक्टिभ रहेछ। मैले ल्याउन खोजेको कुरा त यहाँ त कतै पनि नरहेछ।
के चिज हो तिम्रो?
गमलाहरू बिक्री पनि बिक्री रहेछ ल्याएको भए।
मण्डली हस्तकला।
सुन्नुभयो? गमलाहरू के बिक्री पनि बिक्री रहेछ के।
हो।
हात जाँदो रहेछ।
पेटको पोटल ब्याङ्क रे। के छ त यहाँ?
खोस्टाको फुल के?
ए, वृक्ष चाले।
आउँछ नि।
Malepatan Parshyang collection centre. मकैको खोस्टाबाट बनेको।
हाम्रो चाहिँ यो बोतल ब्याङ्क भनेर 5 जना महिलाहरूले सञ्चालन गरेको छौँ कि। कहाँ
प्लास्टिकबाट टान बनाउँदै। पोखरा इभेन्ट सेन्टर। के रहेछ? आर्ट, बच्चाहरूको आर्ट। दामी बनायो। हँ? Are you fresh? बोतल, प्लास्टिक बोतल र क्यानको बोतलबाट बनेको यो के को चित्र हो, मैले चिनेन।
सुरुमा बिजनले लेखेको थियो। लेख न तिमीले, मलाई के भन्नु, तिमीले लेख न। तिमीले किन गरेछौ र साथी?
अब यही बोतलको घर बनाउनु पर्ला है, अब बोतलको घर।
ल।
अब तपाईँ घरको बोतल नफाल्नु है, म घर बनाउँछु, मेरो लागि घर बनाउँछु।
ओके ओके।
ल।
अनुरोध गर्दछु। सँगसँगै प्रोजेक्ट पोर्टफोलियो म्यानेजर युएनडिपीबाट विशेष कल्पना सरकारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि भने। त्यसै गरी नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव आदरणीय महेन्द्र कुमार सापकोटा सरलाई पनि म आसन ग्रहणको लागि विशेष अनुरोध गर्दछु। आदरणीय रुद्रादेवी शर्माको उपस्थिति भएको छ, उहाँलाई म आसन ग्रहणको लागि विशेष अनुरोध गर्दछु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाको उपस्थिति भएको छ, सरलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध। आदरणीय सर उपस्थित भइसक्नु भएको छ गोकर्ण कार्की सरलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
The district, Pokhara Metropolitan City, distinguished participants, entrepreneurs, community leaders, students, guests, namaste and a very good afternoon to all of you. On behalf of the United Nations Development Programme, it is my great pleasure to platform to promote recycling.
1.5 वर्ष भएको थियो। ती सबैलाई ट्र्याकमा ल्याउन चाहिँ धेरै गाह्रो थियो र पोखरा कम्पेरिटिभली अलि सम्पन्न ठाउँ भएको हुनाले डेभलपिङ पार्टनरहरूको पोखरा फोकस थिएन। 2 नम्बर कर्णाली अथवा सुदूरपश्चिम भन्ने हुन्थ्यो। हामीले निकै मेहनत गरेर अन्तर्राष्ट्रिय गरिसकेपछि पुनः प्रयोग गर्न सकिने वस्तुहरू हामीले पृथ्वीमा फालिरहेका छौँ। कल्पना गरौँ, वातावरण पर्यावरण बिग्रिरहेको छ, टहटह घाम लागिरहेको बेलामा सेतीमा बाढी आइरहेको छ, हरेक दिन हामीले देख्ने माछा चाहिँ कालो भइरहेको छ। यी सबै कुरामा हरेक इन्डिभिजुअलको रेस्पोन्सिबिलिटी छ। हामी वातावरण पर्यावरणप्रति सचेत हुनु जरुरी छ र हामीले पाइला टेकेको पृथ्वीप्रति न्याय गर्न पनि जरुरी छ। त्यसो हुँदा सकेसम्म रियुज हुने चिजहरूको प्रयोग गर्ने, प्रयोग गरिएका चिजहरूलाई पुनर्प्रयोग गर्न सकिन्छ भने त्यसलाई पनि कम्युनिटी हामीले बनाएका छौँ र 3000 भन्दा बढीलाई यो 5 वर्षभित्रमा रोजगारीमा प्रत्यक्ष रूपमा जोड्ने, उहाँहरूले उत्पादन गरेका चिजलाई त्यो जिबिजेड सेन्टरमा, यो घर हेर्दा पनि अलिक फरक खालको छ।
हस्तकला सङ्घको अध्यक्ष।
सीता गुरुङ दिदी।
ल। नमस्ते। ल कस्तो लाग्यो डे वान भनिदिनु है, डे टू भोलि छ। Are you fresh? Day one कस्तो लाग्यो? त्यही हो दुइटा भन्छ। डे वान कस्तो लाग्यो? दुइटा ए थम्स अप। मेल्ला दाइ यहाँ हो नि त, छिटो। आज डे वान कस्तो लाग्यो? Are you fest त्यस्तो लाग्यो? के गर्नुभएको त्यस्तो?
ओडै छैन।
हो, ओडै छैन।
भएको ओड भन्न मिलेन।
भन्नु न भन्नु। खोइ खानेकुराको ल, अब भोलि
डे वान रक।
भोलिको के छ भोलि नै है। अब जाऊँ ल घरतिर, हाम्रो आज चाहिँ सकियो। Bye bye. बोतलको गेट हेर न यता,